नमस्कार, कान्तिपुर समाचारमा आज युद्धको चपेटामा परेको 6 दिनपछि इजरायलबाट 254 विद्यार्थीलाई उद्धार गरेको सरकारले बाँकीलाई ल्याउन पनि आवश्यक पहल गर्ने। युद्धभूमिबाट घर फर्किन पाउँदा विमानस्थलमै भक्कानिए विद्यार्थी। नेपालगञ्जमा सुरक्षा व्यवस्था कायम गर्न नसकेको आरोप लागेका बाँकेका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख दुवैको सरुवा। दशैं सुरु हुनै लाग्दा घर फर्किने तयारीमा रहेका यात्रुलाई राजमार्गकै चिन्तासँगै काठमाडौँमा कर्णालीमा उत्पादित खाद्यान्नको माग बढ्दो लगायतका समाचार हामीले समेटेका छौं। अन्तर्राष्ट्रियमा इजरायल हमास युद्धले गाजा क्षेत्रमा निम्तिएको मानवीय संकट र खेलकुदमा विश्वकप क्रिकेटको अपडेट।
सुरु गरौं आजका मुख्य समाचार। युद्धग्रस्त इजरायलबाट 254 नेपाली विद्यार्थीको उद्धार, पुनर्जीवन पाएको प्रतिक्रिया, स्वदेश फर्कन चाहने अन्यका लागि आवश्यकता अनुसार व्यवस्था गरिने। कोशीको मुख्यमन्त्रीमा माओवादीका इन्द्र आङ्बो र कांग्रेसका केदार कार्कीको दावी पेश, कांग्रेसका 8 सदस्यको दोहोरो हस्ताक्षर, एमालेको समर्थन कार्कीलाई। चाडबाडका बेला सर्वसाधारण घर फर्कने तरखरमा हुँदा राजमार्गहरूको दुरावस्था उस्तै, सहज यात्राका लागि दसैं अघि नै सडकका खाल्डाखुल्डी पुर्ने कामले पाएन तीव्रता। बिजुली, खाद्यान्न र पानीको अभावले गाजाको अवस्था दयनीय भएको विश्वखाद्य कार्यक्रमको भनाई, 50,000 गर्भवती महिला अत्यावश्यक स्वास्थ्य सेवाबाट वञ्चित। र आइसीसी पुरुष विश्वकपमा दक्षिण अफ्रिकाको शानदार जित, अस्ट्रेलिया 134 रनले पराजित, दक्षिण अफ्रिका अङ्क तालिकाको शीर्ष स्थानमा। युद्धग्रस्त इजरायलबाट 254 जना नेपाली विद्यार्थीलाई सरकारले उद्धार गरी स्वदेश ल्याएको छ। इजरायलको तेल अवीव विमानस्थलबाट नेपाल एयरलाइन्सको चार्टर विमानबाट उनीहरूलाई काठमाडौँ ल्याइएको हो। 254 विद्यार्थी बोकेको जहाज आज बिहान 2:37 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको थियो। उद्धार गरिएका विद्यार्थीहरूले युद्धग्रस्त मुलुकबाट स्वदेश फर्किँदा पुनः जीवन पाएको बताएका छन्। हरेक पल मृत्युको मुखबाट बाँच्न सफल भएको उनीहरूको भनाइ छ। विमानस्थलबाट बाहिरिँदा आफन्त र परिवारसँग उनीहरू भक्कानिएका थिए।
टेरोरिस्टहरूले फायरिङ गरिरहेको छ, हाम्रो एरियामा छिर्या छ, बम आइरहेको छ, सेकेन्ड सेकेन्डमा बम आइरहेको छ होइन। त्यो बमिङ साउन्ड चाहिँ त्यो सेकेन्ड सेकेन्डमा बम आउँदाखेरि चाहिँ हाम्रो मुटु नै बाहिर आए जस्तो होइन। अनि घरिघरि हाम्रो बङ्करमा नक गर्न आउँदाखेरि टेरोरिस्ट नै आयो कि भन्ने डर, त्यस्तो खालको डरमर्दो सिचुएसनमा हामी 3 दिन बस्यौँ।
साइरनको आवाज बिहानदेखि बेलुकासम्म, यो साइरनको, बमको, आकाशबाट आउने मिसाइलको अब बानी परिसकेको थियो। हामीलाई चाहिँ डर चाहिँ टेररिस्टको मात्र थियो। त्यही टेररिस्टको अट्याक भएर चाहिँ हामीले 17जना किबुज अलुमिममा हाम्रो 17जना साथीहरू थियो, उनीहरूको ज्यान गयो।
टाइममै रेस्क्यु भएको भए साथीहरू सबै बाँच्थ्यो होला। नयाँ बङ्करमा नि दोस्रो अट्याक भएको रहेछ, त्यहाँ साथीहरू म्याक्सिमम् मरे, एकजना मिसिङ छन् रे अझै। ती साथीको चाहिँ खोजी नीति गरिदिनु पर्यो, सरकारले नि हेरिदिनु पर्यो। हामीलाई धेरै याद आउँछ, साथीहरूको बोली याद आउँछ, सब चिज याद आउँछ। राति सुत्न सक्दिनँ राम्ररी, केही गर्न सक्दिनँ। राति सपनामा साथीहरू भेटिन्छन्, खुन मात्रै देखिन्छ, खुनको नदी बया देखिन्छ। धेरै गाह्रो गाह्रो भइरह मलाई पनि। अनि साथीलाई खोजिदिनु पर्यो।
लेबननले अट्याक गर्छ भन्दा नि टेरोरिस्ट, अब त्यतातिरको टेरोरिस्टहरूको ग्रुपले आएर अट्याक गर्छ कि भन्ने डर थियो। अनि हामी त शनिबारदेखि नै बङ्करै जस्तोमा हुन्छ नि सुत्ने बस्ने यो गर्ने। अनि खाना खाँदा पनि अब केही अलर्ट भयो भने कुदेको छ, फेरि बङ्कर छिरेको छ। अनि पछि त फेरि सबैजना नै त्यो अलिकति त्यो अलर्ट जोनमा लिएर आएपछि सबैजना बङ्करै पस्यौँ पस्न चाहिँ।
पहिलो चरणको उद्धारपछि परराष्ट्र मन्त्री एनपी साउदले इजरायलबाट नेपाल फर्कन चाहने सबै नेपालीलाई क्रमशः स्वदेश ल्याइने प्रतिबद्धता जनाएका छन्। उनले इजरायलमा नियमित उडान हुन थालेको र आवश्यक परे पुनः विमान चार्टर गरिने बताए। हमास समूहको आक्रमणमा परी मृत्यु भएका 10 जनाको शव ल्याउन इजरायल सरकारसँग निरन्तर समन्वय भइरहेको जानकारी दिए।
इजरायलमा शवको सङ्ख्या अत्यन्त धेरै भएकोले सबै आवश्यक प्रक्रिया पुरा गरी शव हस्तान्तरण गर्न थप केही समय लाग्ने इजरायली पक्षले जानकारी गराएको छ। त्यसैले उहाँहरूका परिवार तथा आफन्तहरूलाई केही समय धैर्य धारण गर्न म अनुरोध गर्दछु।
आक्रमणमा परी बेपत्ता भएका एकजनाको खोजी भइरहेको र 3 जना घाइतेको अस्पतालमा उपचार भइरहेको मन्त्री साउदले जानकारी दिए। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका इन्द्र आङ्बो र कांग्रेसका केदार कार्कीले दावी पेश गरेका छन्। कोशी प्रदेशसभा माओवादी केन्द्रको संसदीय दलका नेता आङ्बोले माओवादी केन्द्रसहित नेपाली कंग्रेस, एकीकृत समाजवादी र जसपाका प्रदेशसभा सदस्यको हस्ताक्षरसहित 47 जनाको समर्थन रहेको दावी गर्दै प्रदेश प्रमुख परशुराम खापुङ समक्ष दावी पेश गरेका हुन्। यसैगरी कार्कीले नेपाली कंग्रेसका 8 र नेकपा एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षर सहितको दावी प्रदेश प्रमुख समक्ष पेश गरेका हुन्।
संवैधानिक अधिकारभित्र रहेरै उहाँहरूले पनि दाबी पेश गर्नुभएको छ। अब चाहिँ यो बिचमा मैले अघि पनि यो बिचमा हामी चाहिँ फेरि उहाँहरूले पनि गठबन्धन दलभित्रैबाट एकजना माननीयलाई पेश गर्दै हुनुहुन्छ, होइन, अगाडि सार्दै हुनुहुन्छ। यसमा गठबन्धनभित्र अझै पनि हामी छलफल गर्छौँ।
माननीयहरूको 168(5) ले व्यवस्था गरेको के भन्छ मनसाय अनुसार गरेको। अब यसमा के भन्छ भने संविधान कार्यान्वयन गर्दाखेरि संविधान कार्यान्वयन गर्दा पार्टीले कारवाही गर्छ भने परिकल्पना तपाईँहरू कसरी गर्नुहुन्छ?
93 सदस्यीय कोशी प्रदेश सभामा मुख्यमन्त्रीका लागि बहुमत संख्या 47 आवश्यक पर्छ। आङ्बोले कंग्रेसको 29, माओवादी केन्द्रको 13, एकीकृत समाजवादीको 4 र जसपाको 1 गरी 47 सदस्यको समर्थन रहेको दावी गरेका छन्। आङ्बो र कार्की दुवैतर्फ कंग्रेसका 8 सदस्यले हस्ताक्षर गरेका छन्। दुवैतर्फ हस्ताक्षर गर्नेमा कार्की सहित रामकुमार खत्री, लीला कुमारी राई, मानबहादुर लिम्बू र शमशेर राई छन्। यसैगरी इन्दिरा थापा, सुनिता कुमारी गुरुङ र गोविन्द गिरीले पनि दुवैतर्फ हस्ताक्षर गरेका छन्। यसअघि गठबन्धन दलको प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका आङ्बोलाई अघि बढाउने निर्णय गरेको थियो। सत्ता गठबन्धन दलले राप्रपालाई हस्ताक्षरमा सहभागी नगराएको भए पनि सभामुख दिएर बहुमत सदस्य संख्या पुर्याउने कसरत जारी राखेको छ। राप्रपाले पनि कोशीमा मध्यावधि चुनाव टार्नुपर्ने भन्दै आएको छ। संविधानको धारा 168 को उपधारा 5 बमोजिम बहुमतको सरकार गठनका लागि प्रदेश प्रमुख परशुराम खापुङले साँझ 5 बजेसम्मको समय सीमा दिएका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूभाग कालापानी क्षेत्रको भ्रमण गरेका छन्। मोदीले हिजो बिहान 8:30 बजे जोलिङघाट पुगेर पूजा तथा दर्शन गर्नुका साथै आदि कैलाशको प्रार्थना गरेको जनाइएको छ। त्यसपछि उनी गुन्जी गाउँ पुगेका हुन्। उनले गुन्जीमा स्थानीयसँग अन्तर्क्रिया गर्नुका साथै स्थानीय कला तथा उत्पादन प्रदर्शनको भ्रमण गरेका थिए। मोदीले कालापानी क्षेत्रमा तैनात भारतीय सेना, इन्डो टिबेटन बोर्डर पुलिस, सशस्त्र सीमा बल र सुरक्षा अधिकारीसँग पनि छलफल गरेका छन्। मोदीसँग उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामी पनि सहभागी थिए। भ्रमणमा निस्कनु अघि मोदीले सामाजिक सञ्जाल एक्समा गुन्जीका नागरिकसँग संवादको अवसर मिल्ने जनाएका थिए। गुन्जी, कुटी तथा लिम्पियाधुरा सहितका भूभागलाई समेट्दै नेपालले 3 वर्षअघि नयाँ नक्सा जारी गरेको थियो, तर त्यसलाई भारतले स्वीकार गरेको छैन। भारतीय प्रधानमन्त्रीको नेपाली भूमिमा भएको भ्रमणबारे भने नेपाललाई कुनै औपचारिक जानकारी नभएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। प्रमुख जिल्ला अधिकारी किरण जोशीले अतिक्रमित भूमिमा भारतीय प्रधानमन्त्री पुगेको जानकारी लिए पनि अन्य कुनै थाहा नभएको बताए। सांसदहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि गुन्जीमा गरेको भ्रमणका विषयमा सरकारको जवाफ मागेका छन्। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै समय लिएर बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले भारतीय प्रधानमन्त्री मोदीको भ्रमणका बारे सरकारलाई जानकारी छ कि छैन भन्दै प्रश्न गरेका हुन्। यस्तै प्रमुख प्रतिपक्षी दल एमालेका सांसद सूर्य थापाले पनि मोदीको गुन्जी भ्रमणका विषयमा सदनलाई जानकारी गराउन सभामुखले रुलिङ गर्न माग गरे।
सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन?
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज भ्रमण गरिरहनु भएको भन्ने सत्य हो कि होइन? यो संसदले, यो सदनले त्यसबारेमा जानकारी चाहन्छ। सभामुखको तर्फबाट म रुलिङको माग गर्दछु, जानकारी चाहियो। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्ता विषयमा मौन रहने विगतकै रोग हो, यस्तै रवैया अपनाइएको हो कि के हो? सरकारको तर्फबाट यो सदन बेखबर बन्न मिल्दैन।
विशेष समयमा बोलेका सांसदहरूले चाडपर्वको समयमा कालोबजारी गर्नेहरूले अत्यधिक मूल्य बढाउने गरेको पाइएको भन्दै नियन्त्रण गर्न सरकारसँग माग गरे। केही सांसदले देशको अर्थतन्त्रको यथार्थ अवस्थाबारे सदनलाई जानकारी गराउन माग गरे।
अलिकति आर्थिक मन्दीको चर्चा छ। सरकारले हाम्रो अवस्था के हो, अर्थ मन्त्रालयले, समग्र सरकारले, मन्त्री परिषदले यसबारे बोल्नुपर्छ। हाम्रो अर्थतन्त्रको अवस्था बाह्य क्षेत्र राम्रो देखिन्छ, तर आन्तरिक रूपले चाहिँ हाम्रो अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन।
सांसदहरूले इजरायलमा रहेका नेपालीको सुरक्षा प्रबन्ध गर्न र यथाशक्य चाँडो उद्धार गर्न सरकारको ध्यानाकर्षण गराए। यस्तै केही सांसदले आन्दोलित स्थानीय तहका कर्मचारीका माग सम्बोधन गर्न सुझाव दिए। बैठकमा कानून समितिले पास गरेको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकको प्रतिवेदन पेश भएको छ। प्रतिवेदन पेश गर्दै कानून समितिका सभापति विमला सुवेदीले विधेयक पारित भएपछि 19वटा ऐनमा सुधार हुने र नेपालको वित्तीय अपराध नियन्त्रण सहज हुने बताइन्।
नेपालको कानुनी व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हुन गई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा राम्रो सन्देश जानेछ। नेपालको आर्थिक तथा वित्तीय अपराध नियन्त्रण गर्ने प्रणाली मजबुत हुनेछ भने देशबाट हुने पुँजी पलायन रोक्न ठूलो मद्दत पुग्नेछ।
बैठकले विद्यालय शिक्षा विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव समेत पारित गरेको छ। संसदको अर्को बैठक आज 2 बजेका लागि बोलाइएको छ। हिजो राति नै संसदको अधिवेशन अन्त्य गर्ने तयारी सरकारको छ।
श्रम, रोजगार र अध्ययनका लागि घर बाहिर पुगेकाहरू दशैं नजिकिएसँगै फर्कने तर्खरमा छन्। काठमाडौँको गोङ्गोबुस्थित बस पार्कबाट मात्रै 2 दिनमा 60,000ले उपत्यका छाड्न बसको टिकट लिइसकेका छन्। तर दशैं मान्न जान सर्वसाधारण जति उत्साहित छन्, राजमार्गको दुरावस्था सम्झँदा उत्तिकै निराश, जसका कारण यसपटक पनि यात्रुले सहज यात्रा गर्न पाउने देखिँदैन।
दशैंका लागि घर जान चाहनेहरूले धमाधम टिकट लिइरहेका छन् भने केही फर्किन थालिसकेका छन्। हवाई यात्रा सहज हुने भए पनि महँगो र सबैको पहुँचमा नहुँदा सडक मार्गकै प्रयोग गर्नुपर्ने बाध्यता छ। तर सडक मार्ग प्रयोग गर्दाको पीडा भने खपी नसक्नु छ।
हिजोको भन्दा झन् दुर्दशा र विगत सडकको हालत चाहिँ खसिएको देखिन्छ। अब एकचोटि बस चढेको मान्छे साँझ घर आइपुग्ने हो कि होइन भन्ने चाहिँ परिवारमा चाहिँ त्रास छ।
खाल्टो छ, यता हिँड्न अलि अप्ठ्यारै छ नि त गाडी चलाउन हामीलाई पनि बस्न अप्ठ्यारै हुन्छ, जर्किङ हुन्छ।
धेरै गाह्रो अवस्था छ अनि चालकहरूलाई पनि एकदम जोखिम छ अनि यात्रु गन्तव्यसम्म पुर्याउने कि कसरी पुर्याउने भन्ने एकदमै जोखिम अवस्था छ।
बाटो सडकको कारणले समयमा सवारी साधन आइदिनु, राजधानीमा आएर यात्रुहरूलाई गन्तव्यमा पुर्याउनु चाहिँ सुरक्षित ढङ्गबाट गन्तव्यमा पुर्याउनु ठुलो कुरा हुन्छ। त्यस कारणले सडकमा चाहिँ एकदम समस्या छ।
त्यसो त भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दशैंका लागि सहज रूपमा सवारी साधन सञ्चालन गर्न र निर्माणाधीन कामलाई छिटो सक्न र खाल्डाखुल्डी पुरेर सम्म बनाउन निर्देशन दिइसकेको छ। सडक विभागले पनि दशैं अघि नै 15,000 किलोमिटर मुख्य तथा सहायक राजमार्गका सडकका खाल्डाखुल्डी पुरेर यात्रा सहज बनाउने दावी गरेको छ। तर दशैं सुरु हुनै लागेकोले खाल्डाखुल्डी पुर्ने काम सम्पन्न हुनेमा आशंका छ।
दसैँ तिहार चाडपर्वको बेला हो, दसैँपछि पनि हाई मुभमेन्ट हुन्छ भेहिकलहरूको होइन। हामी सकेसम्म एकदम चाँडोभन्दा चाँडो, अहिले धमाधम काम भइरहेको अवस्था छ, चाँडोभन्दा चाँडो सडकहरूलाई सामान्य अवस्थामा फर्काउँछौँ।
राष्ट्रिय राजमार्गहरू विशेष गरी नारायणगढ बुटोल, नागढुङ्गा नौबिसे मुगलिन, मुगलिन पोखरा, कमला कञ्चनपुर, सूर्यविनायक धुलिखेल, यी मुख्य मुख्य राजमार्गहरू चाहिँ स्तरोन्नतिको क्रममा छन्। करिब करिब 425 किलोमिटर राजमार्गहरू मुख्य मुख्य राजमार्ग, मैले सबै भन्दा मुख्य मुख्य राजमार्गहरू स्तरोन्नतिको क्रममा छन्।
हाल पूर्व पश्चिम राजमार्गका विभिन्न खण्डमध्ये त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी लोकमार्ग लगायतका विभिन्न खण्डमा खाल्डा र भुवाङ परेका छन्। समयमै सडक मर्मतको ठेक्का नलगाइने र निर्माण कम्पनीको लापरवाहीले समयमै काम सकिने गरेको छैन।
त्यसमाथि बनाइएको केही महिनामै गुणस्तरहीन कामले सडक भत्किने गरेका छन्। 80वटा राष्ट्रिय राजमार्गमध्ये अधिकांशको दुरवस्थाले यसपटकको दसैँ यात्रा सहज नहुने देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, चाड पर्वका बेला समेत सडक मर्मतमा किन ढिलाइ भएको होला? ए सडक विभागको व्यवस्था, बी ठेकेदारको लापरवाही र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाल प्रहरीका उच्च अधिकारीले पूर्वदेखि पश्चिम तराईका जिल्लाको वर्तमान सुरक्षा अवस्था र मातहतका प्रहरी प्रमुखको कार्यक्षमतासँगै उनीहरूमा देखिएका कमजोरीको स्थलगत जानकारी लिन थालेका छन्। यस क्रममा सुरक्षाका दृष्टिले अति संवेदनशील मानिएको नेपालगञ्जको पछिल्लो अवस्थाको अध्ययन गर्नुका साथै सीमा नाकासम्म पुगेर भारतीय सुरक्षा अधिकारीसँग परामर्श समेत भएको छ। यो निरीक्षण गरे लगत्तै कार्यक्षमता सन्तोषजनक नदेखिएका बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य र प्रहरी प्रमुख सन्तोष सिंह राठौरलाई जिम्मेवारीबाट हटाएर गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालय तानिएको छ।
एक महिना अघि नै सामाजिक सद्भाव खलबल्याउने गरी पूर्वी तराईका जिल्लामा देखा परेका सुरक्षा चुनौती र त्यसबाट पर्न सक्ने प्रभावको विश्लेषण गरी गृह प्रशासनले सजगता अपनाउन नसक्दा अशान्त बन्न पुगेको नेपालगञ्जले अप्रिय घटना बेहोर्यो। समस्या देखिन साथ समाधानका उपायप्रति सजग नभएको भन्दै बाँके प्रहरी र प्रशासनले आलोचना खेपिरहेको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठकमा समेत बाँकेका प्रहरी प्रशासन प्रमुखको भूमिकाप्रति असन्तुष्टि व्यक्त भयो। सम्भावित घटनाको बेलैमा आकलन र विश्लेषण हुन सक्यो सकेन भन्ने कुराको स्थलगत जानकारी लिन प्रहरीका उच्च अधिकारीले नेपालगञ्जको स्थलगत निरीक्षण गरेका छन्।
कुनै पनि खालका यस्ता चाहिँ उच्छृङ्खल गतिविधि गर्न खोज्ने समूहहरू तत्त्वहरूको निगरानी गरेर तिनीहरूलाई समयमै नियन्त्रणमा लिनु जरुरी हुन्छ।
ज्ञवालीले जमुना नाकासम्म पुगेर सीमावर्ती भारतीय सुरक्षा अधिकारीसँग पनि पछिल्लो अवस्थाबारे जानकारी लिएका छन्। सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाबाट निरीक्षण गर्दै बाँके आएका अधिकारीले तल्लो तहका प्रहरीसँगै सर्वसाधारणसँग समेत जिल्ला नेतृत्वको भूमिकाबारे सोधपुछ गरेका छन्। सुरक्षासँगै तस्करी र सीमा नाकाबाट हुँदै आएको अवैध धन्दाका बारेमा पनि उनको चासो छ।
अहिलेको परिस्थितिको बारेमा पनि उहाँहरूबाट चाहिँ फिडब्याकहरू लिने लगायतको कुराहरू र यहाँको कोअर्डिनेसनको अवस्था के छ भन्ने समेतको बुझ्ने कामहरू पनि भयो।
पूर्वी तराईमा पनि सुरक्षा चुनौतीको विश्लेषण गर्दै बाँकेमा जस्तो घटना दोहोरिन नदिन सावधानीका उपाय अपनाउन थालेको गृह प्रशासनका अधिकारीले बताएका छन्। कोशी प्रदेश नामाकरण पछि नै पूर्वमा तराईदेखि पहाडसम्मै सुरक्षा चुनौती देखिएको छ।
सुरक्षा कायम गर्नको लागि र साथसाथै अहिले आउन लागेको यो दसैँ तिहार चड लगायत विभिन्न धर्महरूको पनि अहिले जुन चाडपर्व आउन लागेको पर्व छन् त्यसलाई एकीकृत चाडपर्व लक्षित हामी सुरक्षा योजना बनाएका छौँ।
एकपछि अर्को जिल्ला हुँदै पुरै तराईमा चुनौती बढेसँगै जिल्लाका सुरक्षा तथा प्रशासन प्रमुखहरूको कार्यक्षमता मूल्याङ्कन हुन थालेको छ। निरीक्षणमा खटिएका अधिकारीहरूले त्यसका आधारमा प्रहरी प्रशासनका प्रमुखहरू फेरबदल गर्न समेत गृह मन्त्रालयलाई सुझाव दिने बताएका छन्। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
दशैं मनाउन कर्णालीमा चामलको अभाव हुँदा राजधानी काठमाडौँमा पनि कर्णालीमा उत्पादित खाद्यान्नको माग बढेको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कर्णालीका उत्पादन ल्याएर राजधानीमा बिक्री वितरण गर्दै आएको छ। कर्णालीमा उत्पादित मार्सी चामल, सिमीको दाल, चिनो, कागुनो, फापर लगायतका खाद्यान्नको माग काठमाडौँमा बढी छ। कर्णालीका हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट लगायतका जिल्लामा उत्पादन हुने यी खाद्यान्न नै कम्पनीले पर्याप्त उपलब्ध गराउन सकेको छैन। दशैंका बेला माग बढेको र स्थानीय उत्पादन समेत कम भएकाले आवश्यकता अनुसार उपलब्ध गराउन नसकिएको कम्पनीले जनाएको छ।
मागभन्दा चाहिँ आपूर्ति चाहिँ हामीले जस्तो माग अत्यधिक माग छ उपभोक्ताको भने हामीले माग अनुसारको आपूर्ति गर्न सकिरहेका छैनौँ होइन। एकदम नियन्त्रित रूपमा जस्तै एकजना उपभोक्तालाई हामीले 1 केजी मात्र चिनो, 1 केजी मात्र कागुनो, 2 केजी मात्र फापर चाहिँ त्यसरी उपलब्ध गराइरहेका छौँ। अत्यधिक माग छ यो।
खाद्य कम्पनीले दशैंका लागि भन्दै कर्णालीबाट ल्याएको 25 क्विन्टल सिमी, 29 क्विन्टल चिनो, 19 क्विन्टल फापर, 17 क्विन्टल कागुनो र 145 क्विन्टल मार्से चामल ल्याएको थियो। तर कागुनो 3 दिनमै बिक्री भइसकेको छ।
यो चाहिँ एकदम राम्रो, स्वास्थ्यको लागि नि फाइबर बढी छ, यसो त्यसो भने भएर हामीलाई नि त्यही मन परेर अनि किन्न आएको, तर संजोगले आज मैले पाइनँ।
कागुनो किन्नको लागि हामी त्यहाँबाट आउँदाखेरि हजुरहरूले अलिक 2 किलो 5 किलोसम्म पनि दिन नसक्ने भन्नुहुन्छ कि त्यो मलाई त्यो वास्तवमा भन्ने भने अलिक उहाँ दुःखको कुरा पनि हो, किनभने एउटा उपभोक्ता अब एउटा रेसिडेन्सियल एरिया त होइन यो, यहीँ सिंहदरबार यहीँ जस्तो व्यापारिक एरियामा पनि उहाँहरू कहाँ कहाँदेखि हाम्रो बिक्री कक्षसम्म हाम्रो सेवा लिन आइपुग्दा हामीले उहाँहरूलाई पर्याप्त रूपमा उहाँहरूले चाहेअनुसार हामीले उपलब्ध गराउन नसक्दाखेरि चाहिँ कता कता हामीले जुन एउटा हुन्छ नि सप्लाई र डिमान्डमा चाहिँ अलिकति हाम्रो तालमेल नमिलेको हो कि अथवा यो पहिलो पटक भएर हामीले पनि कति बिक्रीको अवस्था कस्तो छ भनेर पनि एउटा हाम्रो यकिन पनि नभएको हो कि।
खाद्य व्यवस्था कम्पनीको सुपथ मूल्य पसलमा हुम्लाको कागुनो प्रति किलो 250 रुपियाँमा बिक्री गरेको थियो। त्यस्तै चिनोको चामल प्रति किलो 250 रुपियाँ, सिमी प्रति किलो 230 रुपियाँ र मार्से चामल प्रति किलो 218 रुपियाँमा बिक्री गर्दै आएको छ।
नेपालगञ्जको बीपी चोक हुँदै बागेश्वरी मन्दिर जाने सडक छेउका फर्निचर पसलमा आगलागी भएको छ। बिहान 4:30 बजेतिर भएको आगलागीबाट आधा दर्जन पसल र त्यसमा भएका काठ तथा स्टीलका फर्निचर जलेर नष्ट भएका छन्। बारुण यन्त्र र सुरक्षाकर्मीले आगो निभाएका छन्। आगलागीबाट कति क्षति भयो भन्ने यकिन विवरण प्राप्त भएको छैन। यस क्षेत्रका पसलमा बारम्बार आगलागी हुँदै आएको छ।
अर्थ र विकास।
निजी क्षेत्रले मुलुकको अर्थतन्त्र कठिन अवस्थामा पुगेको भन्दै सुधारका लागि आर्थिक आयोग गठन गर्न सरकारलाई सुझाव दिएको छ। विज्ञसहित सरकारी र निजी क्षेत्रका प्रतिनिधि सम्मिलित आयोगले नीतिगत सुधारका लागि अध्ययन गर्नुपर्ने माग निजी क्षेत्रको छ। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले सरकार र राष्ट्र ब्याङ्कले लिएको खुकुलो नीतिका कारण पनि अर्थतन्त्र सुधारको संकेत नदेखिएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल समेत सहभागी कार्यक्रममा उद्योगी व्यवसायीले सरकारले घर जग्गाको कित्ता काटमा खुलाउँदा र राष्ट्र ब्याङ्कले शेयर बजारका लागि कर्जाको सीमा बढाउँदा पनि अर्थतन्त्र चलायमान बनाउने संकेत नदेखिएको बताए। 2048 सालमा थालिएको आर्थिक सुधारले अहिले पनि निरन्तरता पाएकाले दोस्रो चरणको सुधारका लागि आयोग नै गठन गर्न उनीहरूको सुझाव छ।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्काल आर्थिक सुधार आयोग वा अन्य कुनै उच्चस्तरीय कानुनी हैसियत भएको संयन्त्र गठन गर्नु जरुरी छ। सम्माननीय प्रधानमन्त्री, उक्त आयोगको अध्यक्षता सम्माननीय प्रधानमन्त्रीले नै रहने गरी र निजी क्षेत्रका छाता सङ्गठनहरूलाई अनिवार्य रूपमा समावेश हुनुपर्ने चाहिँ हाम्रो चाहिँ सुझाव रहेको छ।
उद्योगी व्यवसायीहरूले अर्थव्यवस्थाप्रति आम मानिसको विश्वास गुम्दै जाँदा लगानी र बजारको माग घटेको तर्क गरे। पछिल्लो समय कर्जा नबढेको र यसमा सरकारले विकास खर्च गर्न नसक्नु पनि दोष रहेको गुनासो उनीहरूको छ। दक्ष जनशक्ति पलायन हुँदा नेपालका उद्योग धन्दा विदेशी कामदारमा भर पर्नुपर्ने स्थिति आएको दावी उनीहरूको छ।
आर्थिक नीति र मौद्रिक नीतिको तालमेल अलिकति मिलेको छैन भन्ने आम उद्योगी व्यवसायीले महसुस गरेको अवस्था छ भने यसलाई समय सापेक्ष गरिनुपर्छ र उद्योग व्यवसाय नै टिकेन र चाहिँ व्यवसाय नै पलायन भयो भनेदेखि यो नीति मात्र कडा गरेर के गर्ने र चाहिँ नियति सच आउनु पर्यो। नियम भनेको चाहिँ नियम एउटा, नियति अर्को चाहिँ हुनु भएन।
कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले भने आगामी आर्थिक वर्षमा सरकारका नीति तथा कार्यक्रम र बजेटमा आमूल परिवर्तन गर्ने दावी गरे। अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रले भने बमोजिम आयोग गठन गर्ने प्रतिबद्धता उनले जनाए।
टालटुले तरिकाले सुधारका सामान्य कुराले अहिलेका समस्याहरूको समाधान हामीले दिगो रूपमा गर्न सम्भव छैन। कहीँ न कहीँ हामीले पोलिसी सिफ्ट गर्नुपर्नेछ, हामीले अलिकति रेडिकल्ली सोच्नुपर्नेछ। त्यसो गर्न सकेनौँ भने हामीलाई अप्ठ्यारो छ।
कार्यक्रममा सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले सामान्य नीतिगत सुधारले अर्थतन्त्रमा सुधार सम्भव नभएको दावी गरे।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, अर्थतन्त्र सुधार गर्न के गर्नु पर्ला?
देशमा जुन व्यापक भ्रष्टाचार चाहिँ बढेको छ, त्यो भ्रष्टाचार बन्द गर्नु पर्यो।
निर्यातलाई चाहिँ नि कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ त्यो गर्नु पर्यो। आयातलाई चाहिँ नि कसरी चाहिँ घटाउन सकिन्छ त्यसमा काम गर्नु पर्यो।
देशमा शिक्षा, स्वास्थ्य र उत्पादनका कुराहरूलाई चाहिँ मा जोड दिएर यही कुराहरूको ग्यारेन्टी गरिँदैन तबसम्म देशमा चाहिँ अर्थतन्त्र सुधार हुन्छ भन्ने मलाई लाग्छ।
उद्योग कल कारखानाहरूलाई चाहिँ राज्यले केही मात्रामा छुट दिएर भए पनि सञ्चालनमा ल्याउनु पर्छ।
उत्पादनलाई वृद्धि गर्दै आयातलाई सकेसम्म कम गर्नु पर्यो।
अर्थतन्त्र सुधार गर्न चाहिँ कृषि प्रधान देश भएको कारणले पहिलो त कृषिमा व्यवसायीकरण हुनु पर्यो।
स्वदेशमा भएका कल कारखानालाई खोलेर बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउनु पर्यो।
बजारको नियमित रूपमा अनुगमन गर्नुपर्ने हुन्छ।
साना साना बिजनेसहरूलाई चाहिँ लोन दिनु पर्यो कम कम पर्सेन्टेजहरूमा।
ब्याङ्कको ब्याज दर घटाउनु पर्यो।
व्यापार बिजनेस कस्तो के छ, कहाँ महँगी छ, नियन्त्रण गर्नु पर्यो।
बैंकहरूले चाहिँ साना व्यापारीहरूलाई ऋण दिनु पर्यो। विदेशमा जाने युवाहरूलाई नेपालमै बस्ने वातावरण मिलाउनु पर्यो।
ब्याङ्कको ब्याज दर घटाएपछि अर्थतन्त्र सुधार हुन्छ।
बन्द कल कारखानाहरू सञ्चालनमा ल्याउन पर्यो।
अर्थतन्त्र सुधारको लागि उत्पादनमा जोड दिनुपर्छ।
देशभित्र चाहिँ विभिन्न खालका उद्यमी व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन गर्ने खालका कार्यक्रम राज्यबाट तर्जुमा गर्नुपर्दछ।
ब्याङ्कले लगानी गर्दा उच्चतम ब्याज दरमा लगानी गरिराखेको त्यसलाई घटाउनुपर्छ।
विकास निर्माणका कामहरू चाहिँ तदारुकताका साथ हामीले अगाडि बढाउन सक्यौँ भने मुद्रा चलायमान हुन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली आक्रमण तथा बिजुली, खाद्यान्न तथा पानीको अभावका कारण गाजाको अवस्था दयनीय भएको संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले जनाएको छ। इन्धन अभावका कारण गाजाको एकमात्र विद्युत उत्पादन केन्द्र बन्द भएपछि प्यालेस्टिनीहरू विद्युतका लागि निजी जेनेरेटरहरूमा निर्भर हुनु परेको समाचारमा जनाइएको छ। गाजाका करिब 50,000 गर्भवती महिला अत्यावश्यक स्वास्थ्य सेवा र सफा पानीबाट समेत वञ्चित भएको राष्ट्रसङ्घीय जनसङ्ख्या कोषले बताएको छ। हमास आक्रमणको प्रतिकारमा इजरायलले गाजामाथि सुरु गरेको हवाई आक्रमणबाट अहिलेसम्म मारिनेको संख्या 1500 भन्दा माथि पुगेको छ भने 3,38,000 विस्थापित भएका छन्। मारिनेमा 11 जना स्वास्थ्यकर्मी रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। उता हमासले यही शनिबार गरेको अप्रत्याशित र आश्चर्यजनक आक्रमणमा परी इजरायलमा मारिनेहरूको संख्या 1300 पुगेको छ। हमास लडाकुहरूले इजरायलबाट कम्तीमा 150 जनालाई बन्दी बनाएर गाजा लगेको समाचारमा जनाइएको छ। यसैबीच लेबनानको राजधानी बेरुत पुगेका इरानका विदेश मन्त्री हुसेन अमीरले गाजामाथिको बमबारी नरोकिए युद्धका अन्य मोर्चा खोलिन सक्ने चेतावनी दिएका छन्। यस्तै इजरायलप्रति समर्थन जनाउन बिहिबार तेल अभिभ पुगेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन त्यहाँबाट छिमेकी देश जोर्डन पुगेका छन्। जोर्डनमा उनले त्यहाँका राजा किङ अब्दुल्लाहका साथै प्यालेस्टाइनी राष्ट्रिय प्राधिकरणका राष्ट्रपति महमुद अब्बाससँग भेटवार्ता गर्नेछन्। ब्लिङ्कनले अमेरिका, अन्य मित्र राष्ट्रहरू कतार, साउदी अरब, इजिप्ट र संयुक्त अरब इमिरेट्सको पनि भ्रमण गर्ने र इजरायल हमास युद्धमा अन्य राष्ट्रको संलग्नता हुन नपाओस् भन्ने विषयमा जोड दिने बताइएको छ। अमेरिकी रक्षा मन्त्री लोएड अस्टिन पनि आज इजरायल पुग्ने जनाइएको छ।
खेलकुद समाचारमा स्वागत छ। लेग स्पिनर सन्दीप लामिछानेले नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट आफ्नो नाम फिर्ता लिएका छन्। उनले घरेलु मैदानमा हुने त्रिकोणात्मक T20I श्रृङ्खला र विश्वकप एसिया क्षेत्रको छनौट अघि टिमबाट नाम फिर्ता लिएका हुन्। सन्दीपले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै तत्काल आफू कुनै खेल खेल्न नसक्ने अवस्थामा पुगेको बताएका हुन्। उनले सामाजिक सञ्जालमा भारी मनका साथ आगामी प्रतियोगिताबाट नाम फिर्ता लिएको उल्लेख गरेका छन्। आफू जीवनको कठिन र चुनौतीपूर्ण समयबाट गुज्रिरहेको पनि उनले बताएका छन्। क्रिकेटर सन्दीपले करिब एक वर्षदेखि बलात्कारको आरोपमा मुद्दा खेप्दै आएका छन्। नेपालले कार्तिक 1 गतेदेखि घरेलु मैदानमा हुने त्रिकोणात्मक T20 श्रृङ्खला खेल्दैछ, जसमा नेपाल, UAE र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। त्रिकोणात्मक श्रृङ्खला लगत्तै नेपालले आइसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौट खेल्नेछ। नेपालमै हुने छनौट कार्तिक 13 देखि 20 गतेसम्म मुलपानी र टियु क्रिकेट मैदानमा हुँदैछ। यसै प्रतियोगिताको तयारीका लागि नेपाली क्रिकेट टोलीले भारतको राजस्थान रोयल्सको एकाडेमीमा अभ्यास गरिरहेको छ। खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।